नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमको निधन। कांग्रेस केन्द्रीय समितिको आकस्मिक बैठक बस्दै आलमको निधनको शोकमा शोक प्रस्ताव पारित गर्ने तयारी। गत महिनाको बाढी पहिरोको क्षतिबाट 3 अर्ब 78 करोड बढीको बीमा दाबी। कुल 37 जिल्लामा भएको क्षतिको क्षतिपूर्तिको पर्यो आवेदन। दाबी गरिएका मध्ये सबैभन्दा धेरै सुनसरीका। त्रिवी चमेना गृह निर्माणमा अवरोध गर्ने विद्यार्थी नेतालाई व्यवसायीको चेतावनी। काम सुरु भएपछि अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप। तत्काल समाधान खोज्न प्रशासनसँग माग। सुरक्षा खतरा देखाउँदै रुसी नागरिक विरुद्ध ईयूले भिजामा थप कडाई गर्दै ड्रोन आक्रमण र तोडफोडका घटनाहरू बढेपछि बढायो कडाई। ईयू यात्रा गर्दा प्रत्येक पटक भिजाको आवेदन दिनुपर्ने। र हङकङमा जारी हङकङ सिक्स एसमा नेपालको लगातार दोस्रो हार। दक्षिण अफ्रिका 4 विकेटले विजयी। अफ्रिकाका स्पिन्सले बनाए सबैभन्दा धेरै अभिजित 30 रन। बागमती समाचार अब विस्तारमा। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमको निधन भएको छ। काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा गए राति 2:30 बजे उहाँको निधन भएको पारिवारिक स्रोतले जानकारी दियो। स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएपछि केही दिन यता आलमको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। मृगौला फेल भएकाले उहाँको निरन्तर डायलासिस भइरहेको थियो। विगतमा रौतहटबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने आलमले केही समय वन तथा वातावरण र श्रम तथा रोजगार मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। आलमलाई रौतहटको राजापुरमा 2064 चैत 27 गते भएको बम विस्फोटका घाइते पिन्टु भनिने त्रिलोक प्रताप सिंह राजपूत र ओसी अख्तरलाई इटा भट्टामा चलाएर हत्या गरेको कसुरमा जिल्ला अदालतले 2081 वैशाख 13 गते जन्मकैदको सजाय सुनाएको थियो। त्यसविरुद्ध आलमले गरेको पुनरावेदनमा गत 14 जेठमा सुनवाई गर्दै वीरगञ्ज उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्टाएपछि त्यसै दिन नखु कारागारबाट छुट्नु भएको थियो। कारागारबाट छुटे लगत्तै उहाँको स्वास्थ्यमा निरन्तर समस्या देखिन थालेको थियो। नेपाली कांग्रेसका केन्द्रीय कार्यसमितिको आकस्मिक बैठक बोलाएको छ। आज दिउँसो पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने गरी बैठक बोलाएको हो। केन्द्रीय कार्यसमितिका पदाधिकारी सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिलाई बैठकमा उपस्थित हुन अनुरोध गरिएको कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकले पूर्व मन्त्री मोहम्मद अफताब आलमको निधनको शोकमा शोक प्रस्ताव पारित गर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवादमा बलियो हुने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष एवं प्रदेश सभाका सभामुख, उपसभामुखसँगको शीतल निवासमा भएको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुने जिकिर गर्नुभयो। राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधानको रक्षा र लोकतन्त्रलाई अझ उन्नत बनाउन सकिने बताउनुभयो। प्रतिनिधि सभा सदस्यको आगामी फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो।
प्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधानको रक्षा र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन प्रतिनिधि सभा सदस्यको आगामी फागुन 21 गतेका लागि तोकिएको।
राष्ट्रपति पौडेलले संसदीय प्रणालीको मजबुती कुनै एक दल, एक सरकार वा एक नेतृत्वको मात्रै उत्तरदायित्व नभई सामूहिक राष्ट्रिय दायित्व भएको बताउनुभयो। उहाँले नेपालको संविधान केवल एउटा कानुनी दस्तावेज मात्र नभई यो हाम्रो सहयात्रा, सहमति र सामूहिक संकल्पको मार्गचित्र भएको बताउँदै यसको संरक्षणमा हामी सबैको प्रतिबद्धता भएको बताउनुभयो। राष्ट्रपति पौडेलले असन्तुष्ट स्वरहरूलाई व्यवस्था गरेर नभई सुनेर समाधान खोज्ने नीति सबैमा हुनुपर्ने स्पष्ट पार्नुभयो। सरकारले व्यवस्थापिकाको स्वायत्ततामाथि असर पर्ने गरी कानून संशोधन तथा निर्देशन दिएको भन्दै संघ र प्रदेश संसदका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष असन्तुष्टि जनाएका छन्। शुक्रबार राष्ट्रपतिसँग संघको सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभामुखहरूसँगको भेटपछि उनीहरूले राष्ट्रपति पौडेललाई भेटेर असन्तुष्टि जनाएका हुन्। छलफलपछि सञ्चारकर्मीसँग उपसभामुख इन्दिरा राणाले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आआफ्नै स्वायत्तता हुनुपर्ने भए पनि विषम परिस्थितिमा सरकारले प्रदेशलाई हानि हुने किसिमले कानून संशोधन गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रदेश र संघीय संसदसँग छलफल नै नगरी निर्देशन मात्र दिने कुरा उचित नभएको कुरा राष्ट्रपति पौडेल समक्ष राखेको बताउनुभयो।
कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले नसोधी, छलफल नगरी, जे पनि कुरा छलफलमा त टेबल टक गऱ्यो भने राम्रो हुन्छ नि त, त्यो नगरी एउटा निर्देशन दिए जस्तो गर्नु चाहिँ त्यो राम्रो होइन भन्ने।
संसदका पदाधिकारीहरूले संघीय र प्रदेश संसदका सदस्य तथा पदाधिकारीको सचिवालय सदस्य संख्या कटौती र स्वकीय सचिवको सुविधा खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका छन्। राष्ट्रपति पौडेललाई भेट्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरे पुग्नु भएको हो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यथार्थको नेपाल बनाउनका लागि मतदाता परिचय पत्र बनाउन आह्वान गर्नुभएको छ। शुक्रबार साँझ एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले योग्य व्यक्तिले मतदाता परिचय पत्र बनाउन आह्वान गर्नुभएको हो। उहाँले लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधनहरू भएको र ती साधनहरू विवेक र मतदान भएको बताउनुभयो। उहाँले आफ्नो विवेकको प्रयोग गरी सही व्यक्तिलाई मतदान गरेर निर्वाचन गराउन र आफै पनि प्रतिनिधि बन्न आग्रह गर्नुभयो। उहाँले समस्त नेपालीको सपना यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउनु जरुरी रहेको बताउनुभयो।
नमस्कार। लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन छन्। पहिलो तपाई हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ, गलत गर्दैन र गलत गर्न पनि दिँदैन।
प्रधानमन्त्रीले बेथितिसँग लड्न र देश विकासमा सँगै अघि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गर्नुपर्ने बताउनुभयो। मताधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर मतदाता परिचय पत्र बनाउन पनि आग्रह गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी हुनुको विकल्प नरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको निर्वाचन अग्रिम र आकस्मिक भएकाले निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुभयो। उहाँले संविधान जीवित राख्नका लागि पनि निर्वाचनमा सहभागी हुनुपर्ने जरुरी रहेको बताउनुभयो। निर्वाचनमा जाने प्रयोजनका लागि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनका लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गरिदिनुपर्ने बताउनुभयो।
मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्गायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठुम्याइरहेको हामीले विश्वास गरेका छौँ।
बैठकमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आयोगमा हालसम्म 125वटा राजनैतिक दलहरू दर्ता भएको जानकारी दिनुभयो। अहिले 18वटा राजनैतिक दलहरू दर्ता प्रक्रियामा रहेको उहाँको भनाइ छ। उहाँले अहिले निर्वाचन कार्ययोजना प्रकाशित भइसकेको र निर्वाचन कार्यक्रम प्रकाशन गर्न बाँकी रहेको पनि बताउनुभयो।
परिचालन गरेर निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिनेछ भन्ने कुरा जानकारी गराउनु भएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकाय परिचालन कुरा मैले गरिसकेँ। त्यो अनुसार आयोगले समन्वय, निर्देशन, नियन्त्रणका कामहरू आयोगले गरिरहेछ।
बैठकमा राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले सरकारले राजनैतिक दलहरूसँग संवाद गरेर विश्वासमा लिन नसकेको बताउनुभयो। उहाँले निर्वाचन स्थलहरू आन्दोलनको क्रममा आगजनी र तोडफोड भएको अवस्थामा निर्वाचनमय वातावरण बनाउन सरकारले नसकेको जिकिर गर्नुभयो।
योजनाको कुरा त आफ्नो ठाउँमा छ, तर मनोबल त्यस्तो छ, यो कारणले अलि के हुन सक्छ। अब यही रिपोर्टमा पनि देखियो, दर्जनौँ मतदान स्थलहरूमा पनि ठुलो क्षति पुगेको छ।
समितिको बैठकमा राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले मुलुकमा संविधान जोगाइराख्न निर्वाचनको विकल्प नभएको बताउनुभयो। संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमा सहभागी हुनु नै उत्तम विकल्प भएको उहाँको भनाइ छ।
बाट संसद पुनर्स्थापनाको कुराहरू पनि आएको छ। त्यो पनि एउटा विकल्प होला, तर अहिलेको विकल्प चाहिँ मलाई के लाग्छ भनेदेखिलाई संसद पुनर्स्थापनाले मुलुकलाई निकास नयाँ चाहिँ दिन सक्दैन। त्यसो भएको हुनाले जानुपर्ने निर्वाचनमा नै हो र निर्वाचनको वातावरण चाहिँ तपाईँको देशमा आवश्यक पर्ने जस्तै चाहिँ अब शान्ति सुरक्षाको भरपर्दो व्यवस्था सरकारले चाहिँ मिलाउनु पर्ने।
बैठकमा सांसदहरूले निर्वाचनमा शान्ति सुरक्षाको सुनिश्चिततामा सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित बुद्धिजीवीहरूसँगको भेलामा उहाँले राष्ट्रपति पौडेलले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना पनि उहाँ आफैले गर्नुपर्ने तर्क गर्नुभएको हो। अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापना अदालत गरेन भने राष्ट्रपतिले गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा उत्रन पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले वर्तमान सरकार असंवैधानिक भएकाले त्यसको कुनै हैसियत नभएको पनि दोहोर्याउनुभयो।
सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ।
अध्यक्ष ओलीले नेपाली कांग्रेस अन्तत विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिने दावी गर्नुभयो। उहाँले कांग्रेससँग आफूहरूले संवाद गरिरहेको समेत बताउनुभयो। उहाँले शेरबहादुर देउवा उपचारका लागि बाहिर गएपछि कांग्रेसमा नेतृत्वको अभाव देखिएको बताउनुभयो। अध्यक्ष ओलीले देउवाकै अभावमा कांग्रेस केन्द्रीय कार्यसमिति बैठक लम्बिएको जिकिर समेत गर्नुभयो। अघिल्लो महिना असोजको बाढी पहिरोका कारण पुगेको क्षतिबाट बीमा कम्पनीमा 3 अर्ब 78 करोड 40 लाख रुपैयाँ बराबरको दावी परेको छ। गत असोज 17 गतेदेखि 19 गतेसम्म परेको अविरल वर्षाको कारण जनधनको क्षति भएको थियो। कुल 434वटा बीमा दावीको आवेदन परेको बीमा प्राधिकरणले जनाएको छ। सम्पत्ति बीमा, इन्जिनियरिङ तथा ठेकेदार जोखिम, कृषि तथा बाली बीमा, मोटर बीमा लगायतको आवेदन परेको जनाएको छ।
कुल 37 जिल्लामा भएको क्षतिको क्षतिपूर्तिका लागि बीमा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। सबैभन्दा धेरै 197वटा बीमा दाबीको आवेदन सुनसरीमा परेको छ। यस्तै इलाममा 60, काठमाडौँमा 80, मोरङमा 90, झापा 20, पर्सा 71, रौतहटमा 28वटा बीमा दाबीको आवेदन परेको छ। प्राधिकरणका अनुसार गएको भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको कारण भएको क्षतिको 23 अर्ब 23 करोड रुपैयाँ बराबरको बीमा दाबीको आवेदन परेको छ। यस्तै गएको असारको बाढी पहिरोका कारण भएको क्षतिको 98 करोड 59 लाख बराबरको बीमा दाबीको आवेदन परेको थियो। त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेडा गृह भवनको काममा अवरोध गर्ने विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। विद्यार्थी संगठनका नेताहरूले काम सुरु भएपछि विभिन्न बहानामा अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप लगाउँदै व्यवसायीहरूले आगामी दिनमा यस्तो गतिविधि भए मौन नबस्ने बताएका हुन्। निर्माण व्यवसायी समन महर्जनले त्रिवी बोर्डमा ठेक्का निर्णय प्रक्रियामा विद्यार्थी संगठनका प्रतिनिधिहरू सहभागी हुने गरेको तर काम सुरु भएपछि उनीहरू नै निर्माण रोक्ने र दबाब दिने गरेको आरोप लगाउनुभयो। ठेक्का प्रक्रियामा विद्यार्थी नेताहरू बोर्डमा बसेर निर्णय गर्ने गरेको उहाँको भनाइ छ, तर काम सुरु भएपछि पैसा माग्ने गरेको महर्जनले बताउनुभयो। यदि सो क्षेत्र वन वा हरियो क्षेत्र जोगाउनु पर्ने थियो भने ठेक्का अघि नै जानकारी दिनुपर्ने निर्माण व्यवसायी महर्जनको भनाइ छ। महर्जनले केही त्रिवी कर्मचारीले विद्यार्थीलाई उचालेर व्यवसायीसँग पैसा असुल्न लगाउने गरेको गम्भीर आरोप लगाउनुभयो। व्यवसायी महर्जनले विद्यार्थीको नाममा गुण्डाहरूले धम्की दिने, थर्काउने र पैसा माग्ने काम गर्ने गरेको बताउँदै यस्ता गतिविधिमा संलग्नहरूलाई किर्तिपुरवासीले तह लगाउने चेतावनी दिनुभएको छ।
चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू पनि सामेल हुन्छ त्यो बोर्डमा। अब उनीहरूले चाहिँ यहाँ ठेक्का यो क्यान्टिन भवन नबनाउने भएको भए त्यही बेला यहाँ हामी क्यान्टिन भवन बनाउँदैनौँ भन्नु पर्थ्यो। दोस्रो कुरो यहाँ नबनाउने अन्त बनाउनु भए यो वन जङ्गल फडानी गर्दैनौँ हामी अन्त बनाउँछौँ, तपाईँहरू यहाँ चाहिँ यो साइड नगर्नुहोस् भनेर बोर्ड बैठक टेन्डर निकाल्ने बेला उहाँहरूले खबर राख्नु पर्थ्यो।
निर्माण व्यवसायीहरूले यस्ता अवरोधले परियोजनामा ठूलो क्षति पुग्ने भन्दै त्रिवी प्रशासनसँग तत्काल समाधान खोज्न माग गरेका छन्। नेपाल चलचित्र बोर्डका अध्यक्ष दिनेश राज दाहालले जेएनजी आन्दोलनका कारण हिल्टन होटल जल्नुको मुख्य कारण पत्रकारिता भएको ठोकुवा गर्नुभएको छ। शुक्रबार राजधानीमा चलचित्र पत्रकार संघले आयोजना गरेको कार्यक्रममा उहाँले पत्रकारिताका कारणले नै हिल्टन होटल जलेको बताउँदै पत्रकारहरू संयमित हुनु जरुरी रहेको बताउनुभयो। हिल्टन होटल जल्दा देशसँगै पर्यटन क्षेत्रलाई ठूलो घाटा भए पनि लगानीकर्तालाई भने घाटा नभएको उहाँको भनाइ छ।
हिल्टन होटल कसरी जल्यो? ल अरू त को कसको जल्न थियो होला, त्यसमा हामी डिस्कस नगरौँ। पत्रकारिताको कारणले जल्यो, एकदम ध्यान दिनुहोस्, पत्रकारिताको कारणले मात्रै जल्यो। जल्यो, देशलाई घाटा भयो, पर्यटन उद्योगलाई घाटा भयो, तर लगानीकर्तालाई घाटा भएन। प्रुडेन्सियल इन्सुरेन्सबाट 7 अरबले लिइसक्यो।
अध्यक्ष दाहालले इगो राखेर पत्रकारितामा गर्दा देश समाजलाई ठूलो नोक्सानी पुर्याउने बताउनुभयो। आज काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको मौसम सफा छ। देशभर कुनै पनि उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने अनुमान छ। कोशी र गण्डकीको हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति पनि कोशी प्रदेशको पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने अनुमान छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमको निधन। कांग्रेस केन्द्रीय कार्यसमितिको आकस्मिक बैठक बस्दै आलमको निधनको शोकमा शोक प्रस्ताव पारित गर्ने तयारी।
गत महिनाको बाढी पहिरोको क्षतिबाट 3 अर्ब 78 करोड बढीको बीमा दाबी। कुल 37 जिल्लामा भएको क्षतिको क्षतिपूर्तिका लागि पर्यो आवेदन। दाबी गरिएका मध्ये सबैभन्दा धेरै सुनसरीका। त्रिवी चमेना गृह निर्माणमा अवरोध गर्ने विद्यार्थी नेतालाई व्यवसायीको चेतावनी। काम सुरु भएपछि अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप। तत्काल समाधान खोज्न प्रशासनसँग माग। सुरक्षा खतरा देखाउँदै रुसी नागरिक विरुद्ध ईयूले भिजामा थप कडाई गर्दै ड्रोन आक्रमण र तोडफोडका घटनाहरू बढेपछि बढायो कडाई। ईयू यात्रा गर्दा प्रत्येक पटक भिजाको आवेदन दिनुपर्ने। र हङकङमा जारी हङकङ सिक्सेसमा नेपालको लगातार दोस्रो हार। दक्षिण अफ्रिका 4 विकेटले विजयी। अफ्रिकाका सिम्पसनले बनाए सबैभन्दा धेरै अविजित 30 रन। हवस् त, बागमती समाचारलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।